रविजीलाई निर्दोष भनेर कसले घोषणा गर्यो? सहकारी ठगीका मलाई लाग्छ अब त 20,000 भन्दा बढी अभियुक्त भइसक्यो होला। तर एउटै मान्छे मात्रको नाम किन लिइन्छ भने जसको समाजमा हैसियत छ त्यसको चर्चा हुन्छ। करोडपति व्यापारीको घरमा बसेको र भोलिपल्ट डेडिकेटेड ट्रङ्क लाइनको 16 अर्ब कि खर्ब तिर्नु पर्दैन, त्यही सरकार होइन यो भनेको। अब योभन्दा पतित त के हुन सक्छ? अब पतितहरूको बिचमा बसेपछि तपाईँ फोहोर पोखरीमा हुनुहुन्छ भने सफा पानीमा नुहाउन कहाँ जानुहुन्छ त?
हिलो लाग्छ, हिलो लाग्छ।
तपाईँ डुबुल्की खेल्नै पर्छ। त्यही सूर्यदर्शन सहकारी लगायतका निकायबाट आएको करोडौँ रकमको चेक काट्ने मान्छे कसुरदार नहुने अनि त्यही सहकारीको पैसा अपचलन गरेको कुरामा छविलालहरू चाहिँ कानुनको दायरामा आउने, उनीहरूलाई गिरफ्तार हुने, कारवाही चल्ने भनेको भने के? म त्यहाँको प्रबन्ध सञ्चालक भएपछि मैले चेक नकाटेर घाँस काट्छु त भन्ने कति निम्न स्तरको व्यवहार गर्नुहुन्छ तपाईँहरू। अनि त्यो घाँस काट्ने भनेर तपाईँले कसलाई भनेको? ती सारा मान्छे जसले 200, 500, 1000, 5000, 8000 ती घाँस काट्नेले ल्याएर जम्मा गरेका पैसा होइन त्यो। एउटा मान्य सदस्यको हकमा सिधै प्रयोग हुन्छ गीता बस्नेतको हकमा, र त्यो कानुनको उल्लङ्घन गरेको छ भनेर अर्को मान्य सदस्यको हकमा चाहिँ संसदीय छानबिन समिति बनाउने भनेको के भने? संसदले नै यस्ता अपराधको बारेमा छानबिन गर्ने हो भने यी अरू निकायहरू किन चाहियो?
अदालत चाहिएन, कानुन चाहिएन,
चाहिएन, चाहिएन। धनराज गुरुङजीको पनि त प्रश्न छ। अनि अब फेरि त्यो धनराजको लागि संसदीय छानबिन समिति बनाउनुहुन्छ कि त्यो सिबिआईलाई अथवा प्रहरीलाई अनुसन्धान गर्न दिनुहुन्छ?
उहाँको पनि
सम्पूर्ण प्रतिनिधि सभामा रहेका राजनीतिक दलहरू यो अपराधबाट को चाहिँ उन्मुक्त छ?
भाँडो फरक फरक भए पनि उद्देश्य सबैको एउटै।
होइन, भाँडो एउटै हो। तपाईँलाई मन लाग्दा यो चोक्रा झिक्नुहुन्छ, उसलाई मन लाग्दा त्यो टोक्रा झिक्छ। ज्योति गुरुङ भनेर लेख्ने को हो भनेको? मेरो श्रीमतीको नाउँ अर्काले लेख्दैछ भन्ने यो देशका कानुन मन्त्री, त्यो देशका वरिष्ठ अधिवक्ता विष्णु भट्टराईहरू। धिक्कार।
यसलाई न्यायिक समिति छानबिन गराएर गर्न सकियो भने यी तपाईँले अहिले भनेअनुसार भएभरका लगभग सबै ठुल्ठुला अनुहारहरू फस्नेवाला छन्।
को चाहिँ बस्नेवाला छ भने?
न्यायिक समिति पऱ्यो भने सबै जान्छन्।
र फेरि सहकारी ठगी मात्रै होइन, बालमन्दिर ठग्या चाहिँ के हुन्छ? समग्र राज्यको प्रणालीलाई नहेर्ने हो भने यो सहकारीको समस्या कहिले पनि समाधान हुँदैन। उनी दोषी होइनन् भन्नका लागि अदालतबाट न्याय निरूपण हुनुपर्छ। ग्यालेक्सी सुरु भएर गोर्खा मिडिया सुरु भएको 2 महिनै भएको छैन, अनि मैले त्यसबाट 5 करोड कमाउँछु त? यस्तो पनि कुरा गर्ने होइन। जब जब उहाँले नो not again भनेकै मान्छेहरूलाई माई बाप भनेर तिनीहरूको अगाडि जुन प्रकारको गतिविधि गर्दै जानुभयो, त्यसले गर्दा एकपछि अर्को गर्दै उहाँ सत्ता स्वार्थमा निर्लिप्त हुनुभयो। त्यसकारण मलाई जुन धारणा मैले राख्थेँ, मेरो त्यो धारणा अब चाहिँ धराशयी भएको छ। सत्य असत्य जे होला, म चाहिँ कहिलेकाहीँ भ्रान्तिपूर पनि भन्छु। यो नागरिकतावाला प्रकरणदेखि अरू बढी विश्वसनीयता, मेरो व्यक्तिगत विश्वसनीयता चाहिँ गुमेको छ।
यहाँलाई स्वागत छ विष्णु सर।
हजुर, धन्यवाद।
अहिले यो सहकारी प्रकरणलाई लिएर आम नागरिकमा दुईवटा पक्ष छन्। एक पक्षले चाहिँ होइन रवि लामिछाने निर्दोष हुन् भनेर चाहिँ वकालत गरिरहेका छन्। अर्को पक्षले चाहिँ कहाँ निर्दोष हो, क्लिन चिट भनेर काहीँ कतै लेखेकै छैन, उल्लेख नै गरेको छैन, यत्तिकै क्लिन चिट भन्दै हिँड्न मिल्छ भनेर प्रतिवाद गरिरहेका छन्। खासमा तपाईँले पनि प्रतिवेदन सम्भवतः हेर्नुभएको होला। ठ्याक्कै आम नागरिकले बुझ्नुपर्दा रविजी दोषी या निर्दोष?
धन्यवाद। पहिलो कुरा त यो यत्रो सहकारी ठगी प्रकरणको छानबिनमा संसदीय समिति बन्यो, संसदीय समितिले प्रतिवेदन प्रतिनिधि सभामा प्रस्तुत गर्यो, प्रतिनिधि सभाले सरकारलाई कारवाही गर्नलाई अगाडि बढायो, अनि सरकारले सम्बन्धित प्रहरी निकायलाई कारबाही अघि बढाउनका लागि आदेश दिएको भन्ने कुरा सार्वजनिक भएको छ। अब उहाँहरूले भने जस्तो निर्दोष भएको भए त कारबाही नै बढ्दैन नि। तपाईँ निर्दोष हुनुहुन्छ भने कारबाही नै अघि बढ्दैन। र फेरि मलाई चाहिँ यो पीडा पनि लाग्छ, यो नभन्नु परे पनि हुन्थ्यो, कति भनिरहने यही विषय भन्ने पनि लाग्छ। कमसेकम प्रतिनिधि सभामा रहेका मानिसहरू नेपाली जनताको अभिमत लिएर तपाईँहरू नो not again भनेर नयाँ शक्ति नयाँ पार्टी, हामी एकदम पढे लेखेका महान विद्वान हौँ भनेर तपाईँहरू जे जानु भएको छ, तपाईँहरूले यो प्रकरणमा रवि निर्दोष हुनुहुन्छ भनेर भन्नुहुन्छ। रविजीलाई निर्दोष भनेर कसले घोषणा गर्यो?
प्रश्नै त्यही छ, कसले घोषणा गर्यो?
अब यसै कारणले गर्दाखेरि तपाईँहरूले नै भन्नुहुन्छ, हिजो अस्ति यो रविजीलाई गिरफ्तारी गर्ने प्रयोजनको लागि प्रहरीको इकाइ युनिट त्यहाँ प्रहरी पार्टी कार्यालयमा पुग्यो अथवा केही तनाव भयो भन्ने कुरा सार्वजनिक भयो र तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीका मान्य सदस्यहरू के भनेर बोल्नुहुन्छ भने राज्यलाई रविलाई पक्रिने अधिकार छ, रवि दोषी कि निर्दोष भनेको त अदालतले भन्ने कुरा हो भनेर तपाईँहरू भन्नुहुन्छ। ए बाबा, यो अदालत भनेको राज्यभित्र पर्छ कि पर्दैन भने?
राज्यको अङ्ग।
अदालत बिनाको राज्य र राज्य र अदालत छुट्याउन मिल्छ भने के भन्नुहुन्छ थाहा छैन। र फेरि अर्को कुरा के हो भने अहिले तपाईसँगै सहकार्य गरेका छविलाल जोशी भन्ने व्यक्ति जुन यही प्रकरणमा सिबिआईले गिरफ्तार गर्यो, अहिले पोखरामा उहाँको त्यो अनुसन्धान हुँदैछ, छानबिन हुँदैछ।
पक्राउ।
एउटै कम्पनीमा रहेर सेयर होल्डर भएर काम गरेका मान्छेहरूमध्ये त्यही सूर्यदर्शन सहकारी लगायतका निकायबाट आएको करोडौँ रकमको चेक काट्ने मान्छे कसुरदार नहुने अनि त्यही सहकारीको पैसा अपचलन गरेको कुरामा छविलालहरू चाहिँ कानुनको दायरामा आउने, उनीहरूलाई गिरफ्तार हुने, कारबाही चल्ने भनेको भने के? र फेरि अर्को कुरा आज म हेर्दै थिएँ कि रोशनी गुरुङ कि के त्यही गोर्खा मिडियामा के अरे यो सूर्यदर्शन सहकारीमा काम गर्ने मान्छे, उनलाई पनि अहिले सहकारी ठग प्रकरणमा कार्यवाही चलाइएको र उनको जम्मा गल्ती के भने सार्वजनिक रूपमा भएअनुसार अफिसको हाकिमले सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडियाको नाउँमा जम्मा गरिदेऊ 2 करोड अथवा 5 करोड, 4 करोड, 1 करोड। त म त्यो अकाउन्टेन्ट रहेछु अथवा एउटा कर्मचारी रहेछु, मलाई हाकिमले के भन्यो भने यति पैसा लगेर तपाईँ फल्ना ठाउँमा जम्मा गरिदिनुहोस् भन्यो भने त्यसमा मेरो के इन्ट्रेस्ट छ, मलाई मुद्दा चलाउने तपाईँ।
जम्मा गरिदिनुहोस्
अनि त्यही मिडियाको पैसा ल्याएर 15% सेयर गोर्खा मिडिया नेटवर्कमा प्रयोग गर्ने तपाईँहरू, अनि तपाईँहरू क्लिन चिटको कुरा गर्ने, तपाईँहरू आम सञ्चार जगतले प्रतिनिधि सभाको प्राङ्गणभित्र प्रश्न गर्दा तपाईँले करोडौँको चेक काट्नु भएको छ, सूर्यदर्शन सहकारीको पैसा गोर्खा मिडियामा आएको छ भन्ने कुरा भनेर प्रश्न गर्दाखेरि म त्यहाँको प्रबन्ध सञ्चालक भएपछि मैले चेक नकाटेर घाँस काट्छु त भन्ने कति निम्न स्तरको व्यवहार गर्नुहुन्छ तपाईँहरू।
सेयर सहित।
अनि त्यो घाँस काट्ने भनेर तपाईँले कसलाई भनेको? ती सारा मान्छे जसले 200, 500, 1000, 5000, 8000 ती घाँस काट्नेले ल्याएर जम्मा गरेका पैसा होइन त्यो। तपाईँहरूलाई पीडा लाग्दैन?
त्यस्तो भाषा प्रयोग गर्ने गैर जिम्मेवार होइन।
गैर जिम्मेवार अभिव्यक्ति भयो,
तपाईँले त्यत्रो त्यो सहकारी पीडितका अभिव्यक्तिहरू, उनीहरूको पीडालाई तपाईँले यसरी सम्बोधन गर्न हुन्छ? तिनै जनताको मत लिएर अहिले मान्य हुनुभएको होइन। फेरि अर्को कुरा, त्यही कानुन, त्यही सहकारी ऐन, त्यही पार्लियामेन्ट, संसद, प्रतिनिधि सभा, गीता बस्नेत राप्रपाको मान्य, उनलाई सहकारी ठगीको अभियोग लगाउँदा उसलाई गिरफ्तार गर्ने कुरा पक्राउ पुर्जी जारी भयो, उनी फरार छन्।
फरार सूचीमा छ।
अनि त्यही सहकारी ठगीको प्रकरणमा तपाईँलाई चाहिँ कसुरदार भन्दाखेरि तपाईँका लागि चाहिँ छानबिन समिति बन्नुपर्ने।
गीता बस्नेतजी र रविजीको केस एउटै हो, एउटै प्रवृत्तिको हो।
एकैछिन, एउटै प्रवृत्ति प्रकृति सहकारीसँगै संलग्न, उनले रिसोर्टमा प्रयोग गरेन्, तिमीले आम सञ्चारमा प्रयोग गर्यौ, फरक त्यति।
फरक त्यति मात्रै हो।
र फेरि मैले चाहिँ आदरणीय पत्रकार मित्रलाई निवेदन गर्न खोजेको कुरा कति मात्रै भने, एकै होस् कि नहोस्, त्यही संसदमा रहेको एउटा पार्टीको मान्य सदस्यमाथि सहकारी ठगीको उजुर आपत्ति पर्दाखेरि तपाईँ त्यसलाई सरकारले छानबिन अथवा प्रहरीले छानबिन गर्छ र ऊ फरार हुने एउटै मान्य सदस्य, त्यही अर्को मान्य सदस्य रवि लामिछानेलाई हुँदा चाहिँ संसदीय छानबिन समिति बनाउनु पर्छ। यही हो विधिको शासन, यही हो कानुन, यस्तै हुन्छ कानुन।
होइन, उहाँहरूले भनेअनुसार यो संसदीय छानबिन समिति बनाउनुको कारण पनि केवल र केवल रवि लामिछाने थिए। जसो गरी हुन्छ, जसरी हुन्छ, रवि लामिछानेलाई चाहिँ यो सहकारी मुद्दामा दोषी करार गरिनुपर्छ, गराइनुपर्छ। त्यस कारण नै राजनीतिक प्रतिशोध साध्नका लागि राजनीतिक तवरबाट एउटा योजनाबद्ध ढङ्गले यो संसदीय छानबिन समिति बनाइयो र अहिले अब केही नपाएपछि रवि लामिछानेलाई गोर्खा मिडिया नेटवर्कसँग जोडेर फेरि दोषी करार गर्न लागिँदैछ भनेर उहाँहरूले प्रतिवाद गरिराख्नु भएको अवस्था छ। यसलाई चाहिँ हामीले क्लियर गर्नु पर्यो। वास्तवमा तपाईँको विज्ञताले के भन्छ, रवि लामिछानेजी गोर्खा मिडिया नेटवर्कसँग जोडिएर दोषी करार हुने हो या त फेरि संसदीय छानबिन समितिले रविजीलाई अब अरू कतैबाट दोषी करार गर्न नसकेपछि यो किसिमको राजनीतिक प्रतिशोध साध्न खोजेका हुन् उनीहरूले भने जस्तै?
अझ मैले मेरो कुरा आम संसारलाई भन्न जाने जस्तै लागेन मलाई। त्यही एउटा हाम्रो सहकारी संस्था सम्बन्धी ऐन 2063 नै हो। त्यही ऐनको प्रयोग एउटा मान्य सदस्यको हकमा सिधै प्रयोग हुन्छ, गीता बस्नेतको हकमा, र त्यो कानुनको उल्लङ्घन गरेको छ भनेर अर्को मान्य सदस्यको हकमा चाहिँ संसदीय छानबिन समिति बनाउने भनेको के भने? कानुनको समान प्रयोग भयो, इक्वल प्रोटेक्सन अफ ल भयो, all are equal before in the eye of law भयो। अब फेरि अर्को कुरा, यो संसदीय छानबिन समिति तपाईँहरूले जे बनाउनु भयो होला, म त यसैलाई फाल्तु कुरा हो भन्छु। जब सहकारी ठगी, सहकारी छानबिन कुरा गर्नको लागि हाम्रो सहकारी ऐन छ, नीति छ, नियम छ, त्यस अन्तर्गत यो यो कुरा गर्यो भने कसुर हुन्छ, यस्तो हुन्छ, यसलाई प्रहरी निकायले पक्रिन्छ, कारवाही गर्छ, सबै कुरा कानुन छ।
कानुन छ,
तपाईँ पार्लियामेन्टको चुनाव जितेर आएपछि तपाईँको काम त्यो सिबिआईको हलदारले, मुखिया के अरे त्यो इन्सपेक्टरले, डिएसपीले गरे जस्तो सहकारी छानबिन गर्ने हो तपाईँ संसदीय समिति? तपाईँ मान्य सदस्यको काम त्यही थियो। संसद हेर्नुहोस् न के गरिराखेको छ। अनि त्यो संसद मेरो चाहिँ बारेमा छानबिन गर्नलाई संसदीय समिति बनाउने, अर्को त्यही कसुर अपराधमा अर्को मान्य सदस्यलाई चाहिँ पक्रेर कारवाही गर्ने कानुन छ यो देशमा। अब फेरि यदि संसदले नै यस्ता अपराधको बारेमा छानबिन गर्ने हो भने यी अरू निकायहरू किन चाहियो?
अदालत चाहिएन, कानुन चाहिएन,
चाहिएन, चाहिएन। तपाईँले र फेरि के भने तपाईँ प्रतिनिधि सभाको सदस्य, तपाईँ देशको नीति निर्माण गर्ने कानुन बनाउने, विधिको शासन लागू जे जे गर्ने होस्, यो सबै काम तपाईहरूले जति समय लगाएर गर्नुभयो होला, काङ्ग्रेस एमाले जो जो साथीहरू बसेर र जे गर्नुभयो होला, त्यसले नेपाल र नेपालीको हितको लागि चाहिँ के काम गर्यो?
3.5 महिना होइन, समग्र सहकारीको मुद्दालाई उठाएर अनि यो संसदीय छानबिन समिति बनाइएको भनिएको छ र त्यसमा चाहिँ 87 अर्बको कुरो छ। तर फेरि घुमाएर कुरो कहाँ आउँछ? केवल र केवल रवि लामिछाने।
हो। अब त्यसैले मैले भने पहिलो कुरा त यो संसदीय समिति नै यो क्षेत्राधिकार वास्तवमा कानुनको अधिकार मिचेर तपाईँहरूले बनाउनु भयो। ल बनाउनु भयो, बनाएपछि अब तपाईँले कारबाही अगाडि बढाउनका लागि तपाईँलाई कसले रोक्या छ? ठिक छ, रवि लामिछाने नै होला, रवि लामिछाने नहोला, जो होला जे होला। त्यसै गरेर अहिले तपाईँ आफै सत्तामा बस्नु भएको धनराज गुरुङजीको पनि त प्रश्न छ।
पटक्कै उहाँको पनि
अनि अब फेरि त्यो धनराजको लागि संसदीय छानबिन समिति बनाउनुहुन्छ कि त्यो सिबिआईलाई अथवा प्रहरीलाई अनुसन्धान गर्न दिनुहुन्छ?
कि कानुनको प्रयोग गर्नुहुन्छ?
होइन, फेरि पनि मैले निवेदन गरेँ, इक्वल प्रोटेक्सन अफ ल, प्रत्येक नागरिकहरू कानुनको नजरमा समान छन् भनेपछि त्यही सहकारी छानबिनमा, त्यही सहकारी अपचलनमा
गीता बस्नेतजी।
कुनै व्यक्तिको हकमा, एकछिनलाई मान्नुहोस् न, इच्छाराज तामाङहरू, उनीहरू त खोइ त कहिल्यै छानबिन समिति कमिटी नबनिकन पुलिसले अनुसन्धान गर्यो, मुद्दा चलायो त, अरू कैयौँ मान्छे जेलमा छन् त। र फेरि अब सहकारी ठगीको प्रकरण कहाँ भएको छ? पोखरामा भएको छ। अनि भनेदेखि पोखरामा ती अरू ठगी गर्ने मान्छेहरू त त्यो रम्तेलहरूलाई त ती समातेर जेलमा हाल्यो नि। अनि त्यही रम्तेलजीहरूसँग संलग्न भएका मान्छेहरूलाई कारवाही गर्नका लागि चाहिँ यो राजनीतिक द्वन्द्व नभएर अरू के हो त?
त्यसो भए राजनीतिक प्रतिशोध र राजनीतिक द्वेष बाहेक अरू केही पनि होइन।
र फेरि अझै म आम संचारलाई भनौँ, यही पार्लियामेन्टमा तपाईँहरूले सुन्नु भएन, यिनै रवि लामिछाने गृहमन्त्री हुँदा गगन थापाजीहरूले मुलुकको संवेदनशील सूचनाहरू विदेशीमा पुर्याउने, कोनी के गर्ने, राष्ट्रघाती काम गर्ने भन्ने कुरा सरकार पक्षले लगाउने। अनि त्यतिखेर सरकारमा बसेको रवि लामिछानेजीहरूलाई सहकारी ठगीको आदि इत्यादिको यो चाहिँ फेरि नेपाली काङ्ग्रेसले लगाउने। तर त्यही नेपाली काङ्ग्रेस, त्यही नेकपा एमाले, त्यही रवि लामिछानेलाई राखेर गृहमन्त्री बनाएर सरकारमा पनि बस्ने। यो तपाईँले अहिले रवि, छवि अथवा विष्णु कृष्ण जे जे भन्नुहोस्, सम्पूर्ण प्रतिनिधि सभामा रहेका राजनीतिक दलहरू यो अपराधबाट को चाहिँ उन्मुक्त छ?
भाँडो फरक फरक भए पनि उद्देश्य सबैको एउटै,
होइन, भाँडो एउटै हो। तपाईँलाई मन लाग्दा यो टोक्रा झिक्नुहुन्छ, उसलाई मन लाग्दा त्यो टोक्रा झिक्छ। होइन भने तपाईँहरू सहकारी ठगीबाट को चाहिँ उन्मुक्त हुनुभयो?
कोही पनि छैनन्।
नेपाली काङ्ग्रेस भयो? भएन। अनि अहिलेको यो ऋषिकेश पोखरेल भयो? भएन।
नेकपा एमाले।
अनि यसै कारणले गर्दा 2076 सालमा सम्बन्ध विच्छेद गरेको श्रीमतीसँग 2077 सालमा त्यो सहकारीमा ऋण लिने दिने गर्दा श्रीमती ज्योति गुरुङ भनेर लेख्ने को हो भनेको? मेरो श्रीमतीको नाउँ अर्काले लेख्दैछ भन्ने यो देशका कानुन मन्त्री, त्यो देशका वरिष्ठ अधिवक्ता विष्णु भट्टराईहरू। धिक्कार। कसको लागि चाहिँ यो चाहिँ आग्रह हो, यो चाहिँ पूर्वाग्रह हो भनेर भन्ने भन्नुहोस् त। हिजो त्यही नेकपा एमालेसँग मिलेर सरकार बनाउँदा रवि लामिछानेलाई त केपी शर्मा ओलीजीले त
काखी च्याप्नु भएको थियो, प्रोटेक्सन गरिराख्नु भएको थियो।
यही पुष्पकमल दाहालको सरकार पतन गर्नलाई रवि लामिछाने त अहिले पनि भन्दैछन् त, शेरबहादुर देउवा नै म कहाँ प्रधानमन्त्रीको अफर लिएर आउनु भएको थियो भनेर। भने अपराधबाट मुक्त चाहिँ को रहेछ,
यसलाई यदि न्यायिक समितिमा, यो संसदीय समितिको यसै पनि मत चाहिँ विभाजित भइरहेको अवस्थामा यसलाई न्यायिक समिति छानबिन गराएर गर्न सकियो भने यी तपाईँले अहिले भनेअनुसार भएभरका लगभग सबै ठुल्ठुला अनुहारहरू फस्नेवाला छन्।
को चाहिँ बस्नेवाला छ भने।
न्यायिक समिति पऱ्यो भने सबै जान्छन्।
र फेरि सहकारी ठगी मात्रै होइन, बालमन्दिर ठग्या चाहिँ के हुन्छ नि? अनि होइन, एकैछिन यो कसुरदारका कुरा गर्दा, न्यायिक कुरा गर्दा तपाईँको कसुरमा चाहिँ न्यायिक छानबिन गर्नुपर्ने, अनि अरू ठुला राजनीतिक दलका पार्टीका मान्छेहरूको चाहिँ तिनीहरूलाई चाहिँ छानबिनबाट उन्मुक्त राख्ने।
होइन, अहिलेको प्रसङ्गमा हामी सहकारीकै कुरा गरौँ।
यसै कारणले गर्दा अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण भन्दा बाहेक अरू केही छैन।
यो संसदीय छानबिन समितिबाट माथि उठेर अब के गर्न सकिन्छ? न्यायिक समिति बाहेक अरू कुनै विकल्प छ?
न्यायिक अदालत छ नि, यो अदालतमा तपाईँ मुद्दा लिएर जानुहोस्, कसुरदार कसलाई भन्नुहुन्छ भन्नुहोस्, र हामीले क्लिन चिट पायौँ अथवा हामीले क्लिन चिट छ भनेर तपाईँले जे जे भन्नुभएको छ तपाईँ अदालतमा आफ्नो कुरा राख्न पाउनुहुन्छ। तर जबसम्म कानुनको कोर्स पुरा हुँदैन तबसम्म तपाईँ कसुरदार होइन भनेर कसरी भन्ने?
जनता रन्नभुल्लामा छन् अहिले।
एकैछिन
जनताले रविजीलाई विश्वास गर्ने कि विपक्षीहरूलाई विश्वास गर्नेमा अन्यलता छ।
फेरि अर्को कुरा, जनतालाई पनि मेरो चाहिँ भन्ने कुरा के हो भने यो सहकारी सम्बन्धी व्यवस्था के यो अहिले यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र आएपछि मात्रै भयो? योभन्दा अगाडि पनि त थियो नि सहकारी संस्था सङ्गठनहरू। मलाई लाग्छ 17 साल 19 सालदेखि नै सहकारी ऐन आदि इत्यादि चलेका थिए, समयअनुसार परिवर्तन। तर त्यतिखेर सहकारी सञ्चालन हुँदा यस्ता समस्या नआउने, अहिले किन आयो? केले ल्यायो? तिनै नेपाली जनता हुन्, त्यही सहकारी संस्था हो, त्यसरी नै लिन्ते खान्ते चलाउँथे, यत्रो सहकारीको सह पनि सुन्नु पर्दैन थियो त किन अहिले आयो?
बैङ्कभन्दा भरपर्दो बनेको थियो सहकारी।
अहिले किन आयो? अहिले आउनुमा अब तपाईँले भने अनुसार अलिकति विषयान्तर हुन्छ भन्ने कुरा हुन सक्छ, तर समग्र राज्यको प्रणालीलाई नहेर्ने हो भने यो सहकारीको समस्या कहिले पनि समाधान हुँदैन। अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074ले सहकारी सम्बन्धी कसुरमा कारबाही गर्ने अथवा त्यसको गतिविधि निगरानी गर्ने अनि स्थानीय निकायमै त्यो प्रहरी सहरीले अदालतमा मुद्दा चलाउने कानुनी व्यवस्था छ। त्यो कानुन के भयो? काम लागेन। कसलाई काम लागेन भने रवि लामिछानेजीलाई काम लागेन, छविलाई काम लागेन, यो हाम्रो धनराज गुरुङजीलाई काम लागेन, त्यसै गरेर ऋषिकेश पोखरेलजीलाई काम लागेन। अरू त सहकारी पीडित मान्छेहरू त स्थानीय निकायकै छानबिनको कारणले जेलमा बसेकै छन्।
सत्ता र शक्तिमा भएपछि काम नलाग्दो रहेछ।
अब फेरि यो किन भन्ने कुरा, एउटा गाविसको नगरपालिकाको वडाको चुनाव लड्नलाई वडा अनुसार झन्डै झन्डै 1 करोड रुपियाँ चाहिन्छ, तैपनि जितिन्छ कि जितिँदैन थाहा छैन। त्यो पैसा कहाँबाट आउँछ?
कसले लगानी गर्छ?
753वटा, 761वटा सरकार छन् यो देशमा, 753वटा स्थानीय सरकार अनि 7वटा प्रदेश सरकार, एउटा सङ्घीय सरकार। अनि त्यो 753वटा स्थानीय सरकार अन्तर्गतकै सहकारी हुन् यिनीहरू, त्यहाँ नगरपालिका गाउँपालिका अन्तर्गत नै। र ती त्यहाँ भएका ती निर्वाचन जितेर आएका मान्छेहरू त्यो चुनावमा खर्च गर्ने पैसा कहाँबाट आउँछ होला? त्यो चन्दा कहाँबाट आउँछ होला? अनि यिनै सहकारीको पैसा लिएर तपाईँ चुनाव लड्नुहुन्छ अनि चुनाव जित्नुहुन्छ। त्यो सहकारीको म अध्यक्ष भएर तपाईँलाई साथ सङ्गत गरिराखेको छु, मैले सहकारी ठगी गरेँ भनेर अब तपाईँ मलाई पक्रिन आउनुहुन्छ? सम्भव छैन, सम्भव छैन।
लिङ्क भनेपछि यहाँ जोडिएको रहेछ।
र फेरि के भने नि, जबसम्म प्रणालीमा परिवर्तन हुँदैन, पात्र र चरित्रको परिवर्तनले केही फरक पर्दैन।
कस्तो खालको प्रणाली अब योभन्दा सुदृढ, योभन्दा संयमित, योभन्दा व्यवस्थित प्रणाली चाहिँ के हुन सक्छ?
होइन। अब फेरि
सबैले भन्छन् लोकतन्त्र गणतन्त्र भन्दा अब अरू कुनै विकल्प छैन, सबै लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र मात्र हुन सक्छ। अब तपाईँ कुन प्रणालीको कुरा गर्दै हुनुहुन्छ, कस्तो व्यवस्थाको कुरा गर्दै हुनुहुन्छ?
हो यसैले गर्दाखेरि एकदमै उन्नत रहेछ यो। यस्तो राम्रो उन्नत प्रजातन्त्र तपाईँले लोकतन्त्र ल्याउनु भएको छ। संयुक्त राष्ट्रसङ्घमा सम्बोधन गर्न गएका प्रधानमन्त्रीलाई त्यहाँ बसेका नेपाली जनताको अवरोधको कारणले उहाँले आफ्नो कार्यक्रम डिस्टर्ब गर्नुपर्छ।
स्थगित गर्नु पर्यो।
कति उन्नत रहेछ है यो, कस्तो राम्रो ल्याएको रहेछ। अनि सडक सडकमा जोसुकै मन्त्री प्रधानमन्त्री होस्, उनीहरूको विरुद्धमा सडकमा नारा नलागेको कहिले छ?
प्रत्येक दिन जसो भइरहेको छ।
अब फेरि उन्नत, तपाईँले भनेकै कुरालाई उन्नत लोकतन्त्र। तपाईँले गौरा पर्व मनाउनु भयो अस्ति,
टुडी खेलमा लखेटिनु भयो।
मैले अलिकति बेग्लै भन्न खोज्दैछु।
प्लिज।
गौरा पर्व मनाउनु भयो, गौरा पर्व के? हिन्दू राष्ट्रको पहिचान। कहाँ मनाउनु भयो?
टुडी खेल।
टुँडीखेल, टुँडीखेल होइन, सैनिक मञ्चमा मनाउनु भयो, जो नेपालको सम्प्रभुताको रक्षक शक्ति। त्यस्तो ठाउँमा मनाएको त्यो चाडमा देशको प्रधानमन्त्री, रनिङ प्राइम मिनिस्टर र सिटिङ प्राइम मिनिस्टर भएको ठाउँमा तिनै जनताले मुर्दाबाद भने। अब योभन्दा उन्नत लोकतन्त्र के खोज्नुहुन्छ तपाईँ?
फेरि पनि हामी सहकारी ठगीमै आउँ। सहकारी ठगीकै विषयमा कुरा गर्दा रवि लामिछाने प्रष्ट रूपमा दोषी हुन्। त्यसो भए
उनी दोषी होइनन् भन्नका लागि अदालतबाट न्याय निरूपण हुनुपर्छ। र छविलाल जोशी कि के अरे अहिले जो पक्राउ परेका छन्, उनले बयानमा भने कसरी सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा ल्याउनुपर्छ भनेर उहाँले त त्यो के जाति बनाएर देखाउनु भयो, प्रोजेक्ट बनाएर देखाउनु भयो, स्क्रिनमा पावर पोइन्टमा देखाउनु भयो भनेर भनिराखेका छन्।
छविलाल जोशी प्रोजेक्ट पावर पोइन्टमा
अनि अर्को कुरा, तपाईँले ल्याएको, तपाईँले त्यो गोर्खा मिडिया नेटवर्कमा तपाईँको भएको 15% सेयरको स्रोत के हो? जीबी राई
उहाँले भन्नुभएको मैले श्रम गरेँ, त्यो श्रम बापत स्वेट सेयर मैले लिएको हुँ भनेर पहिल्यै उहाँले उद्घोष गरिसक्नु भएको छ टिभीमा हुँदै।
हो। एकछिन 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 एकछिन, ती तपाईँले स्वेट सेयर लिनुभयो, नो प्रब्लम, तपाईँले मेहनतको सेयर लिए भने त्यो मेहनत बापतको त पैसै होला नि त। कम्पनी रजिस्ट्रारको कार्यालयमा त पसिना त दर्ता हुँदैन होला नि, पैसै दर्ता हुन्छ होला नि। हो, त्यो पैसा चाहिँ कहाँबाट आयो भने?
त्यो त मालिकले कहाँबाट ल्यायो मलाई के थाहा भनेर त उहाँले भन्नुभयो, म त एउटा कर्मचारी, मेरो मालिकले कहाँबाट पैसा लिएर आउँछ त्यो मलाई कसरी थाहा हुन्छ?
एकैछिन एकैछिन। अनि तपाईँले वार्षिक त्यसमा लेखा परीक्षण गराउनुहुन्छ कि गराउनुहुन्न?
अडिट हुन्छ,
गराउनुहुन्छ, गराउनुहुन्छ। अनि त्यो लेखा परीक्षण गर्दा त्यो यो स्रोत त्यहाँ लेखा परीक्षकले सोधे कि सोधेन?
त्यसमा हुनसक्छ रविजीको एक्सेस नहोला।
एकछिन न, तपाईँ अथवा रविजी त्यो कार्यालयको प्रमुख जिम्मेवार जे होस्, अनि कार्यालयमा कुन स्रोतबाट के सम्पत्ति आएर कार्यालय चलेको छ भन्ने कुरा कसलाई थाहा हुन्छ त?
एमडी
यस कारणले गर्दाखेरि जब त्यो सम्पत्तिको स्रोत देखिँदैन एक, र अर्को कुरा स्वेट सेयर भनेर तपाईँले भने पनि त्यो 15% सेयरको 15 लाख होला, 5 करोड होला, 2 करोड होला, जति होला, त्यो त कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर्दा त नगद देखाएको छ नि, पैसा देखाएको छ नि, तिरिएको छ नि।
लेखिएको छ,
अनि कम्पनी रजिस्ट्रारको कार्यालयमा गोर्खा मिडिया नेटवर्क आज दर्ता हुँदै हुन्छ। अनि कम्पनी दर्ता भएर ग्लोबल के अरे यो हाम्रो टेलिभिजन के चलाएको थियो, galaxy, galaxy भर्खर सुरु हुँदै हुन्छ।
ग्यालेक्सी 4K
ग्यालेक्सी सुरु भएर गोर्खा मिडिया सुरु भएको 2 महिनै भएको छैन, अनि मैले त्यसबाट 5 करोड कमाउँछु त? यस्तो पनि कुरा गर्ने होइन, यो कुरा चाहिँ अर्थ छैन। कम्पनी आज दर्ता हुँदैछ, हिजै त्यो कम्पनीमा काम गरेर मैले स्वेट सेयर 15% पाएँ भन्ने, ए छोरै जन्मिया छैन, हिजै न्वारन भइसक्यो।
सम्झौतै किसिमको भयो होला, होइन मैले चाहिँ काम गर्छु मलाई त्यो बापत यति चाहिँ पहिले दिनु है भनेर पनि हुनसक्छ।
हो होइन, benefit of the doubtfulness goes to the accused हामी गर्न सक्छौँ, तर के भनेदेखि ignorance of law is no excuse, कानुनको अनभिज्ञता त क्षम्य हुँदैन नि।
Advance
त्यसै कारण तपाईँले कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर आफू सेयर होल्डर भएर 15%को दाबी गरेर कम्पनी दर्ता गर्दाखेरि त्यो सम्पत्तिको स्रोत मलाई थाहा छैन भन्ने
जिम्मेवार हुनु पर्यो, जिम्मेवारी लिनै पर्छ, पन्छिन पाइएन।
लिनुपर्छ।
कानुन नजाने पनि कानुन चाहिँ लाग्छ।
होइन होइन, कानुन जानेन, त्यसो त मैले तपाईँलाई मारिदिएँ, मान्छे मार्दा जेल बस्नुपर्छ भन्ने मलाई थाहा थिएन भनेर हुन्छ?
मलाई थाहा थिएन।
त्यसैले ignorance of law is no excuse.
यो केसमा नि जस्तो कि रविजीले जुन किसिमले भन्नुभयो, मलाई चाहिँ व्यक्तिगत रूपमा खेदिँदैछ, प्रतिशोध साध्नैका लागि खेदिँदैछ, यसमा सहमत हुनुहुन्छ तपाईँ?
म नो not again भन्दासम्म उहाँको कुरासँग सहमत, तर जब जब उहाँले नो not again भनेकै मान्छेहरूलाई माइबाप भनेर तिनीहरूको अगाडि जुन प्रकारको गतिविधि गर्दै जानुभयो, त्यसले गर्दा एकपछि अर्को गर्दै उहाँ सत्ता स्वार्थमा निर्लिप्त हुनुभयो। त्यसकारण मलाई जुन धारणा मैले राख्थेँ, मेरो त्यो धारणा अब चाहिँ धराशयी भएको छ।
हिजो मात्र उहाँ लाइभमा आएर केही अभिव्यक्तिहरू उहाँले दिनुभयो, उहाँले आफूलाई प्रश्न पार्ने कोसिस गर्नुभयो, म यसमा संलग्न छैन है भनेर लगभग 35 मिनट उहाँ लाइभ बस्नुभएको थियो फेसबुक सञ्जालमा। र आज मात्रै कान्तिपुरले, यहाँ हामीले देखिरहेका छौँ यो पृष्ठ पनि रहेको छ, कान्तिपुरले छापेको छ छविलाल जोशीले रवि नै ग्रान्ड डिजाइनर हो भनेर भनेको अभिव्यक्ति उहाँले यहाँ कान्तिपुरको फ्रन्ट पेजमा राखिएको देखिन्छ। उहाँले आज फेसबुक स्ट्याटस मार्फत कान्तिपुरलाई चेतावनी सहितको एउटा स्ट्याटस लेख्नु भएको छ र कसरी कान्तिपुरले हिजोको बयान हिजो राति नै कान्तिपुरले कसरी पायो भनेर पनि खोज्नु भएको छ। तपाईँलाई के लाग्छ, यो कान्तिपुरले छापेको र कान्तिपुर र रवि लामिछाने बिचको यो विवाद वास्तवमा कान्तिपुरले रवि लामिछानेलाई व्यक्तिगत रूपमै यसरी चरित्र हत्या गर्न खोजेको हो या त फेरि यसमा यो बयानमा केही सत्यता छ?
म चाहिँ मेरो आफ्नो व्यक्तिगत रिडिङ, अब सत्य असत्य जे होला, म चाहिँ कहिलेकाहीँ भ्रान्तिपूर्ण पनि भन्छु। यो नागरिकतावाला प्रकरणदेखि अरू बढी विश्वसनीयता, मेरो व्यक्तिगत विश्वसनीयता चाहिँ गुमेको छ। तर के भने तपाईँ कसैको विपक्षी हुनुहुन्छ भने विपक्षीले नै तपाईँलाई सही बाटोमा ल्याउँछ। किन? उसले तपाईँको विरोध गर्दैन भने तपाईँ सुधारिन पाउनुहुन्न नि। यस कारणले गर्दाखेरि म यो हेर्ने गर्छु, त्यो मेरो ठाउँमा छ। तर के हो भने यो ठिक हो कि त्यो ठिक हो भन्नका लागि त हामीले अघि कुरा गरिसक्यौँ। जबसम्म न्याय निरूपण हुँदैन, न्याय निरूपण नहुन्जेलसम्म तपाईँले मलाई, मैले तपाईँलाई एक एक अर्कामा छ्यापाछाप गर्ने कुरा यो निरन्तर चलिरहन्छ। त्यसैले न्यायिक निरूपण गर्ने कुरामा मार्ग प्रशस्त गर्नु सबैलाई हितकर हो।
अनुसन्धानमा जानुपर्ने हुन्छ।
तपाईँ अनुसन्धान फेरि के भने नि, ए बाबा तपाईँ हुन त अब हुनुभयो होला, कति हेर्नु भएको छ कि छैन। अहिलेको हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 15 ले जुन कुरा त्यो कैलाश सिरोहियाको हकमा लागू भयो, कुनै मुद्दामा तपाईँलाई अभियोग लाग्यो र अभियोजन पक्षले तपाईँलाई गिरफ्तार गर्यो भने थुनामा के अरे गिरफ्तारीमा बसेर कारवाही गर्नुपर्छ भन्ने जरुरी छैन, तारिकमा छोडेर पनि कारवाही गर्न सकिन्छ। त्यसैले उहाँलाई तपाईँहरू अनुसन्धान गर्नुहोस्, तारिकमा राख्नुहोस्, जे जे गर्नुहुन्छ गर्नुहोस्। तर के भने यो राज्यको यत्रो जुन द्वन्द्व भएको छ, देश विदेश सारा मान अपमान जे भएको छ, त्यसलाई अदालतद्वारा न्याय निरूपण गर्न दिनुहोस् र भोलि अदालतले कसुरदार भनेन भने कसले थुन्ने, कसले पक्रिने?
यो मुद्दामा कसुरदार भएमा कति छ सजाय र कारवाही?
अब अहिले ठ्याक्कै म तपाईँलाई भन्न सक्दिनँ। बिगो बमोजिम जरिमाना र 6-8 महिना कति के कैद भन्ने कुरा यसको दफा 47 मा व्यवस्था गरेका छ। तर के हो भनेदेखि कति सजाय हुने नहुने, सजाय एक पैसा होस्, एक वर्ष होस्, 5 वर्ष होस्, सजाय हुने कि नहुने प्रश्न यति मात्रैको कुरा हो। यसै कारणले गर्दा अहिले ठ्याक्कै यति नै भनेर मैले तपाईँलाई भनिनँ। मलाई जे लागेको छ त्यही नै हो, अथवा मैले जे हेरेको थिएँ यो दफा 47 मा जे व्यवस्था छ, बिगो बमोजिम जरिमाना र 6 महिनासम्म कैद भन्ने मलाई लाग्छ।
र अन्तिम प्रश्न पनि मैले राख्न चाहेँ, सहकारीको 87 अर्बको प्रसङ्ग आइरहँदा एउटै व्यक्ति र एउटै पात्रलाई केन्द्रित गरेर यति धेरै विधि राजनीतिकरण किन गरिएको होला जस्तो लाग्छ तपाईँलाई? 87 अर्बको प्रसङ्ग उठेको छ तर रवि लामिछाने मात्र चर्चामा छन्, किन होला?
किनभने डाँडामा रहेको रुखलाई मात्रै हावा लाग्छ। तपाईँ हैसियतमा हुनुहुन्छ, चर्चा हुन्छ, हैसियतमै छैन त्यसको के चर्चा हुन्छ?
त्यो 83 पोइन्ट समथिङ।
83 अर्ब सर्व मैले जान्दिनँ। अहिले तपाईँले भनिसक्नुभयो, हामीले कुरा गरिसक्यौँ। सहकारी ठगीका मलाई लाग्छ अब त 20,000 भन्दा बढी अभियुक्त भइसक्यो होला।
तर एउटै मान्छे मात्रको नाम किन लिइन्छ भने जसको समाजमा हैसियत छ त्यसको चर्चा हुन्छ। र फेरि अर्को कुरा के हो भने जो तपाईँको प्रतिस्पर्धी हो त्यसले तपाईँलाई खाल्डोमा हाल्न त खोज्छ खोज्छ नि त। तपाईँ आफूलाई वैकल्पिक शक्ति भनेर आउनुभयो भने काङ्ग्रेस एमाले तपाईँलाई डुबाउन खोज्छन् भनेदेखि स्वाभाविक हो।
त्यसो रविजीको डाउनफलको कारक सहकारी बन्नेवाला छ।
डाउनफलको उहाँ यसबाट क्लिन हुनुभयो भने चाहिँ कसरी डाउनफल हुन्छ नि? बरु विवादलाई सधैँ विवादित बनायो भने चाहिँ डाउनफल हुन्छ। विवादलाई लिगल रूपले त्यसको कोर्स पुरा गर्न दियो र सफा भएर निस्कियो, बस।
जितियो भने त्यसो भए फेरि कङ्ग्रेस माओवादी एमाले कहिले उठ्न सक्दैन,
अहिले पनि उठेका कहाँ छन् भने घिस्रिएरै त हिँडिरहेछन्। नभए संसारको संसदीय व्यवस्थामा प्रतिनिधि सभाका दुईवटा ठुला दल परस्पर मिलेर सरकार बन्छ।
घिस्रिएर हिँड्ने व्यवस्था उलटफेर गरे, दुई फरक फरक टार्गेट,
अनि यस होइन, फेरि उहाँहरूको आफै यो गठन नै एउटा कुनै करोडपति व्यापारीको घरमा बसेको र भोलिपल्ट डेडिकेटेड ट्रङ्क लाइनको 16 अर्ब कि खर्ब तिर्नु पर्दैन, त्यही सरकार होइन यो भनेको। अब योभन्दा पतित त के हुन सक्छ? अब पतितहरूको बिचमा बसेपछि तपाईँ फोहोर पोखरीमा हुनुहुन्छ भने सफा पानीमा नुहाउन कहाँ जानुहुन्छ त?
हिलो लाग्छ, हिलो लाग्छ।
तपाईँ डुबुल्की खेल्नै पर्छ।
रविले आफूलाई यो संवैधानिक र कानुनी रूपमा उतारेर जित हासिल गर्नुपर्छ र परास्त गर्नुपर्ने हुन्छ।
अब त्यसो त महात्मा गान्धीलाई निन्दा गर्ने पनि त पाइन्छन् नि, जर्ज वासिङटनलाई निन्दा गर्ने मान्छे छैनन् होला।
त्यही हो।
राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग ढाल्ने त नेपाली छन्। विरोध त हुन्छ त। न विद्या पढेको न देशै डुलेको, अजानै छ छोरो घरैमा बढेको भने समस्यासँग वहन गर्नुपर्छ।
के भन्नुहुन्छ रविजीलाई अन्तिम म्यासेज भन्दा रविजीले यो चाहिँ गर्नु पर्थ्यो होला,
होइन, यो अहिले जे विवाद चलेको छ यसको न्यायिक समाधानमा
उहाँले सहयोग गर्नुपर्छ,
सहभागी हुनुपर्छ।
बाँकी न्याय र कानुनले गर्छ होइन?
जे छ।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।